नमस्कार, म Dilip KC, Nepal Red Cross Society परिवर्तन the change maker मार्फत रामेछाप नगरपालिकामा मौसम परिवर्तन र पहिरो प्रकोपका कारण असरहरू र समाधानबारे आफ्नो विचार राख्दैछु। रामेछाप नगरपालिका हिमाली जिल्लामा पर्ने पहाडी क्षेत्र हो। यो 202 वर्ग किलोमिटरमा फैलिएको छ। यस नगरपालिकाभित्र साना र ठुला गरी 80 भन्दा धेरै पहिरा रहेका छन्। धेरैजसो पहिराहरू योजनाबद्ध निर्माणका गतिविधिहरू नभएका कारण र मौसम परिवर्तनले ल्याएको असरहरूले गर्दा देखिन्छ। मौसम परिवर्तनसँग जोडिएका पहिरोका असरहरू यस प्रकार छन्। धेरै लामो समयसम्म वर्षा नहुने, जमिन सुक्खा हुनु र एक्कासी धेरै ठुलो वर्षा हुनु। मौसम परिवर्तनले ठुला र लामो समयसम्म वनजङ्गलमा आगोलागी हुनु, खडेरी पर्नु र वनजङ्गल मासिनु, कमजोर भूबनोट, जमिनमा र जमिन मुनि पानीको प्रणालीमा परिवर्तन हुनु। पहिरोले निम्न अनुसारका असरहरू देखा परेका छन्। कष्टकर जनजीवन, प्राकृतिक स्रोतको विनाश, विकास निर्माणका कार्य धेरै खर्चिलो, मानव बस्ती तथा कृषि योग्य जमिनमा क्षति पुगेको छ। मौसम परिवर्तनले सिर्जना हुने पहिरोका रोकथामका लागि मैले निम्न कार्यहरू गर्न सक्छु। मौसम परिवर्तनका प्रतिकूल असरहरूबारे बायो इन्जिनियरिङ, वैकल्पिक ऊर्जाका विषयमा विद्यालय तथा समुदायमा छलफल गर्ने तथा जनचेतनाका कार्यक्रम सञ्चालन गर्ने, वनजङ्गलको संरक्षण र खाली जमिनमा वृक्षारोपण गर्ने कार्यलाई प्रोत्साहन गर्ने र आफू पनि संलग्न हुने, परिवारमा हरितगृह ग्यास उत्सर्जन कम गर्ने र समुदायलाई पनि सचेत गराउने, पहिरो गएका ठाउँमा बहुउपयोगी बाँस, अम्रिसो, भेटिभर लगायतका घाँस लगाउने र पहिरो रोकथाम गर्ने। धन्यवाद।